हेलो गाइज, आज चाहिँ यहाँ बुटवलमा रहेको यो श्रम संस्कृति पार्टीको चाहिँ आमसभा छ, त्यसमा म पनि जाँदैछु।
फाइनल्ली म चाहिँ पुगिसकेको छु। यहाँ हर्क दाईको भाषण सुरु भइसकेको रहेछ।
एउटा मान्छेलाई राम्रो मान्छे बनाउनु भन्दा ठुलो मान्छेलाई पौरखी बनाउनु भन्दा ठुलो विकासहरू कुनै हुन्छ जस्तो मलाई लाग्दैन। एउटा बेइमान मान्छे जो बिहानदेखि बेलुकासम्म ठगिरहन्छ, जो चाहिँ कसरी ठगौँ भनेर जीवनभर सोचिरहन्छ, कसरी एकले अर्कालाई छैन तपाईँको छैन होइन ठगेर बाँचौँ भन्ने खालको छैन सामाजिक मनोविज्ञान जुन छ त्यो मनोविज्ञानलाई इमान्दार बनाउनु जतिको ठुलो विकास, त्यो जतिको ठुलो सुशासनको एजेन्डाहरू कुनै छ जस्तो मलाई लाग्दैन। म उहाँहरूलाई भन्न चाहन्छु र यहाँ बुटवलका शिक्षित दाजुभाइ दिदीबहिनीहरू सबैजना बुझ्ने दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अब हामीले विदेशी विचारबाट हामीले चाहिँ राजनीति गर्नु हुँदैन। अब हामीले यही देशको स्वदेशी विचारबाट राजनीति गर्नुपर्छ। यही देशको तपाईँको चाहिँ संस्कार संस्कृतिबाट, यही देशको मौलिकताबाट हाम्रो चाहिँ राजनीति सुरु हुनुपर्छ। त्यसले मात्रै हाम्रो माटो सुहाउँदो र हाम्रो तपाईँको चाहिँ मौलिकता संस्कृति तपाईँ हामी सबैजनाको संस्कृति छ। यही देशमा काम गर्दाखेरि लाज नमान्ने संस्कृति हो यो संस्कृति। आज नेपालीहरू हामी यहाँ काम गर्नका लागि लजाइहाल्छ। देशलाई माया नगर्ने मान्छे होइन, आफ्नो मात्रै बारेमा सोच्ने मान्छेलाई देशको बारेमा पनि चिन्तन गर्ने बनाउने संस्कृति हो श्रम संस्कृति। के श्रम संस्कृति तयार हुनुहुन्छ? हो। अल्छी मान्छेलाई पौरखी बनाउनु पर्छ, अल्छी गर्नु हुँदैन भन्ने एउटा मनोविज्ञान हामी सबैजनाले सिर्जना गर्ने हो, सिर्जना गर्ने हो। हो। समाजमा 100 जना मान्छे बस्छन् भने 51 जना मान्छेले देशले थोरैमा पनि 2 करोड जनाले चाहिँ यही देशमा काम गर्नुपर्छ, यो देशको काम सानो काम होइन, काम सानो हुँदैन भनेर भन्नुपर्छ। तपाईँ तयार हो? को कसको घरको मान्छे विदेश जानुभएको छ? हात उठाइदिनु त। सबैजना मान्छेको घरको तपाईँको छैन मान्छे विदेश गएको छ हो। कोही कोरियामा होला, कोही अमेरिकामा छ। हाम्रो सोच विचारबाट हामी परिवर्तन हुनुपर्छ। मान्छेलाई परिवर्तन गर्ने अभियान हो। मान्छेलाई परिवर्तन गर्नुभन्दा ठुलो विकासहरू केही पनि हुन सक्दैन, किनभने मान्छे नै हो संसारको विकासको केन्द्रबिन्दु, मान्छे नै हो संसारको। भन्दो रहेछ भन्दै आउनुभयो, भोलि पनि आयो भने के आउनुहुन्छ? आउनुहुन्छ र आउनु गफ सुन्ने फुर्सद छैन, तर यो देशका लागि काम गरौँ होइन। मेरो घरको काम गर्नु भनेर फेरि मैले बोलाएन, फेरि आउनुहुन्न, आउने बित्तिकै त मैले तपाईँलाई पैसा दिनुपर्ने हुन्छ। तर यो देशका लागि काम गरौँ भनेर चाहिँ नि मान्छेलाई त्यो तितर बितर भएर कहिले नभेट्ने मान्छेहरूलाई एक ठाउँमा ल्याउन खोज्ने अभियान हो श्रमदानको अभियान। श्रमदानले जम्मा तिनवटा फाइदा गर्छ। एउटा फाइदा गर्छ छिन्न भिन्न भएको बिलाइसकेको समाजलाई एक ठाउँमा ल्याउने। कामको कारणले कामको विकासको परिकल्पना गरेनौँ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भोलिको दिनमा हाम्रो देश लिलाम भएर जान्छ। अर्को साम्पाङ झुटो बोल्दैन। गौतम बुद्ध जन्मेको देश ठाउँमा आएर होइन हर्क साम्पाङले, त्यसै त हर्क साम्पाङले बरु रुखो बोल्छ, झुटो बोल्दैन। तपाईँहरूलाई थाहा छँदैछ म झुटो बोल्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि यो श्रमको तपाईँको चाहिँ अभियानको खाँचो छ। त्यो श्रमको अभियान चलाउने संस्कृति श्रम संस्कृति हो। अब हामी सबैजना श्रमदाता बनौँ, म त त्यो भन्छु। श्रमदाता को हो भन्दाखेरि श्रमदाता त्यो मान्छे हो जो चाहिँ देशका लागि पसिना बगाउँछ। हप्तामा 7 दिन हुन्छ, 6 दिन पेटको लागि काम गरे पनि एक दिन चाहिँ देशको लागि काम गर्न आउनुपर्छ तपाईँ, किनभने यो देश तपाईँको हो नि त, होइन? कि यो देश मेरो मात्रै हो? हामी मात्र के अरे थोरै मान्छेको मात्रै हो र? यो देशको कस्तो हो? हात उठाउँदा एकचोटि सबैजनाले हात उठाउँदा। ए, यो हातहरूले श्रम गरिरहेको हेर्न पाऊँ, म त्यो कामना गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम मार्फत बन्छ, श्रमले बन्छ कि कसले देश बन्छ? अलिक सुन्नु है, मैले काठमाडौँमा सुन्नुपर्छ, यता भनिदिनु त, श्रमले बन्छ कि देश? गफले बन्छ? श्रमले। यदि श्रमले देश बन्छ भने हामी सबैजना अब श्रमदाता बन्नुपर्छ। म एक्लैले गाउँदिनँ, तपाईँले पनि गाउनुपर्छ होइन? म एक्लैले श्रम गरेर हुँदैन भने जस्तो म एक्लैले गीत गाएर पनि भन्दैन देश। बुटवलको मान्छेहरूको स्वर कस्तो रहेछ र कतिको सुरिलो गाउनु हुँदो रहेछ चेक गर्नु पर्यो। ल, म जे भन्छु त्यही भन्नु है त, हुन्छ? ल, श्रमदाता हो।
हुँदो रहेछ। पछाडिको पछाडि गर्ने श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, श्रमदाता हो। छाती भरि देश बोकी पाखुरामा विश्वास लि तिम्रो संकल्पलाई श्रमदाता। तपाई मलाई यो देशका बेथिति हटाउन सघाउनुहुन्छ? यो देशको अन्याय अत्याचार भ्रष्टाचार हटाउन सघाउनुहुन्छ? यदि त्यसो हो भने हामी सबै अब लामबद्ध भएर अगाडि बढ्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीहरूले हामीलाई ठगेको छ, टलेको छ। हाम्रो देशको सरकार अरूले बनाइदिने, अरूले ढालिदिने, अरूले जे भन्छ त्यही हुने, यस्तो तरिकाले विदेशीको इसारामा यो देश चल्दैन। त्यो स्वाभिमानको अभियान हो, श्रम संस्कृतिको अभियान, खालि ढुङ्गा बोक्ने अभियान मात्रै रहेछ भनेर मलाई धेरै वर्ष उडाए। मैले ढुङ्गा बोकिनँ, म आफैले पानी खुवाउँछु भनेर मैले चाहिँ भिर भिर पाखा पाखामा दुःख गर्दै गर्दा नेपाली समाजका केही बदमासहरूले, केही भ्रष्टाचार गरेर पेट पाल्ने मान्छेहरूले, केही विदेशीको कमिसनमा आफ्नो छैन होइन परिवारलाई पाल्ने मान्छेहरूले, केही तपाईँको चाहिँ अन्याय अत्याचार र भ्रष्टाचारको आधारमा राजनीति गर्ने मान्छेहरूले अनेक परीको नाम दिए। पाखे, गदा, गोरु, के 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 भएभरको अपमानजन्य नामहरू दियो मलाई, होइन? तर मलाई हर्क साम्पाङले त्यो पाखामा किन ढुङ्गा बोकेको रहेछ है? सिमानाको पिलर भत्किँदाखेरि, महाकालीको सिमाना मिचिँदाखेरि मेचीदेखि ढुङ्गा बाँच्ने किन लगाउने कि नलाउने? त्यो जोस तपाईँको हातमा, तपाईँको छैन छातीमा छ भने मात्रै तपाईँ नेपाली हो। हाम्रो सिमाना लडिरहँदाखेरि चुप लाग्नुपर्ने, हाम्रो स्वाभिमान लडिरहँदा चुप लागिराख्नुपर्ने, हाम्रो अनेक परेको छैन तपाईँको छैन जलेर नष्ट हुँदा हामी चुप लागिराख्नुपर्ने, ती सम्पूर्ण कुराहरू अब नेपालीले सहनु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सार्वभौम देशको मान्छे हो कि होइन? त्यसो भएको कारणले गर्दाखेरि यिनजेलसम्म यो देशलाई राख्ने कि नराख्ने? तपाईँ पृथ्वी रहन्जेलसम्म यो देशलाई राख्ने हो। हाम्रो राष्ट्रिय झन्डा चन्द्र सूर्य झन्डालाई राख्ने हो। राष्ट्रिय स्वाभिमान, हामी पनि यो तपाईँको छैन सार्वभौम मुलुकका ससम्मान बाँच्न सक्ने नागरिक हौँ भनेर विश्व सामु ससम्मान शिर ठाडो बनाएर उभिने हो भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले आज विचार गर्नुपर्छ, हामीले विचार गर्नुपर्छ। म यहाँहरू सबैजनालाई बोलाउन आएको छु, म तपाईँहरूलाई पढाउन आएको छैन, म तपाईँहरूलाई सिर्फ जगाउन आएको।
बन्न चाहनुहुन्छ भने तपाईँले पनि ठग्नुहुन्न, हामी सबैले कसैले पनि ठग्दैन भने भ्रष्टाचार हुने कुरा भयो भएन। तर जबसम्म ठग
म तपाईँहरूलाई लेखेर दिन्छु, जो मान्छे काम गरेर खान्छ नि उसलाई अरूको दाना पानीको आशै हुँदैन। अरूको आशामा बाँच्ने मान्छेले ठग्ने हो, झुट बोल्ने हो। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी श्रम संस्कृतिको माध्यमबाट यो देशको भ्रष्टाचारको जरा, बेइमानीको जरा
चलाउनका लागि तपाईँ हामीले सामाजिक अभियान मात्रै चलाइराखेर नहुने भयो, जागरणको अभियान मात्रै चलाइराखेर नहुने भयो। अब त्यो कुरा चाहिँ हामीले तपाईँको।
फाइनली गाइज म आइसकेँ। अब चाहिँ श्रम संस्कृति पार्टीको आम भेला हेरेर र हर्क सरको भाषणहरू कुराहरू सुनेर, भिजन सुनेर, उहाँको कुराहरू सुन्दै गर्दा र उहाँको काम गरेको सबै कुरा देखेकै छौँ हामीले। त्यही भएर अब चाहिँ हामीले हाम्रालाई भन्दा नि राम्रालाई नै सपोर्ट गर्नुपर्छ। So guys, support everyone him.